नेपालमा राजनीतिक परिवर्तनका लागि विभिन्न समयमा जनताको मुक्तिका लागि भन्दै आन्दोलनहरू भए, तर जनताले खोजे जस्तो परिवर्तनको महसुस गर्न अझै पनि पाएको छैनन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलन पनि जनताकै जनप्रतिनिधि मार्फत र जनताको अधिकार सुनिश्चित गर्न चुनिएको जनप्रतिनिधिहरू राज्यको निकायमा पुगे, तर आफू र आफ्नो स्वार्थका लागि लिप्त भए। फलस्वरूप अर्को चरणको आन्दोलनका लागि जनतालाई उक्साए। 2046 सालको बहुदलीय व्यवस्था पछि केही आशा थियो, तर स्वरूप बदलिए रूप उही रह्यो। विभिन्न खालका ऐन कानुन बनाए, तर सिर्फ व्यक्तिगत स्वार्थमा निहित रह्यो। जनता जनतामै सीमित रह्यो। अधिकारको वकालत गर्ने नेताहरू सत्तामा हालीमुहाली गर्न थाले। आफ्नो भाग नपुग्दा जनतालाई अचानो बनाए, बारम्बार झुक्क्याए, छक्क्याए र अन्ततः फेरि एक समूहले हतियार उठाए र राज्यको शासन व्यवस्थालाई परिवर्तन गर्नका निम्ति जनतालाई बन्दुक बोकाए। देशमा अशान्ति मच्चियो, हजारौं निर्दोष जनताको अकालमै ज्यान गयो, घर खोसियो, पेसा मडियो, विस्थापित भयो, अनेक भौतिक संरचना भत्कियो, जनताको मौलिक हक खोसियो। लगभग 12 वर्षपछि सत्ता र शासकीय स्वरूप फेरियो र केही परिवर्तनको झल्को पनि आयो, तर आज देशलाई 23 खर्बभन्दा बढी ऋण छ। कारण आफ्नो देशको उत्पादनले प्रोत्साहन नगरी विदेशी उत्पादनले महत्त्व दिन थाले। देशको कुल बजेट विदेशी ऋणबाट बन्न थाल्यो। तीन तहको सरकारमा तिनै तहमा व्यापक भ्रष्टाचार रह्यो। जनताले चाहेर पनि विरोध गर्न सकेनन्। जननिर्वाचित संसदहरू गोठाला भए। फलस्वरूप आफ्नो अनुकूल कानुन बनाएर लागू गरे। ठाउँ ठाउँमा दलाल र एजेन्टहरू परिचालित गराएर जनतालाई धम्क्याउन र तर्साउन थाले। ठाउँ ठाउँमा बनेका भौतिक संरचनाहरू गुणस्तरहीन बनाएर लुट्नुसम्मै लुटे। पार्टी पार्टी मिलाएर जनतालाई फुटाए अनि पार्टी पार्टी मिलेर भागबन्डा मिलाए। आलो पालोको सरकार बनाए, मनपरी शासन गरे, सरकार छिन छिनमा परिवर्तन हुने बनाए, देशको कूटनीति कमजोर बनाए, विदेशी शक्तिले हस्तक्षेप गरे, शिक्षा र स्वास्थ्य पूर्वाधार विकास कमजोर बन्यो। अन्ततः युवा जनशक्ति पलायन हुन बाध्य बनाए। आफ्नो श्रम शक्तिलाई विदेशीको हातमा सुम्पाएर वृद्धहरूलाई भत्ता दिएर भोट ब्याङ्क बनाउँदै बाँकी युवाहरूलाई बेरोजगारको फाइदा उठाउँदै विभिन्न प्रलोभनमा आफ्नो नाराको एजेन्डा प्राप्त गर्न प्रयोग गरे, जुन आजसम्म त्यही अवस्था भोगिरहेको छन् र भोगिरहनेछन्। यिनै राजनीतिक अवस्था र व्यवस्थाको मुक्तिका लागि एक्लै आवाज लिएर उठेका हर्क साम्पाङ एउटा माइक लिएर सहरको चोक चोकमा जनचेतना फैलाउँदै हिँड्दा कतिले पागल भने, कतिले मूर्ख भने त कतिले बेवास्ता गरे। निरन्तर खसेको पानीको थोपाले एक दिन ढुङ्गा छेडिन्छ भनेझैँ वर्षौँ वर्षको प्रयासपछि जनता जगाउन सफल भए। त्यसपछि राज्यको आँखामा दोषी देखिन थाले। विभिन्न झुटो मुद्दा लगाएर जेल हाले, तर सचेत जनताको अगाडि केही लागेन। राजनैतिक दलहरू प्रतिवादमा उत्रिए। हर्क साम्पाङ एक्लैले लडिरहेका त्यस समय धरानमा खानेपानीको व्यापक अभाव थियो। खानेपानीकै लागि एडिबीबाट लिएको ऋणको चरम दुरुपयोग भएको पत्ता लगाएपछि अख्तियारमा मुद्दा हाले, तर कुनै सुनुवाई भएन र सुनुवाई नै भए पनि राज्यको कानुनमा सेटिङ मिलाएर उनीहरूकै पक्षमा फैसला हुने पक्का थियो र पनि हार मानेनन्। स्थानीय तहमा पहिलोचोटि भाग लिएर सत्ता र शक्तिमा टिकेको नेपाली राजनीतिक शून्य लागतको उम्मेदवारीको फलोदय हुने कुरै भएन। चुनाव हार्नु पर्यो र पनि हार खाएनन्। निरन्तर जनतालाई जगाउँदै रहे। अन्ततः फेरि स्थानीय तहमा चुनावमा भाग लिए। बगेको खोला पनि 10 वर्षमा फर्किन्छ भनेझैँ धराने जनताको चेतनामा पनि दलहरूको अराजकताप्रति चेतनाको बिर्को खोले। फलस्वरूप भरी मत दिएर हर्क साम्पाङलाई जिताए। हर्क साम्पाङले जसरी चुनाव अघि घोषणापत्र बनाए, ठिक त्यसरी नै गरेको बाचाहरू क्रमशः पुरा गर्दै अगाडि बढ्दैछन्।
यतिसम्म उहाँको घोषणापत्र समेत जनताले हालसम्म सुरक्षित राखेका छन् भने झुट बोलेर चुनाव जितेर जनतालाई झुक्क्याउने पल्केका नेताहरूभन्दा फरक शैली र व्यवहार भएका मेयर हर्क साम्पाङ नेपालको एकमात्र शुद्ध कम्युनिस्ट नेता भन्दा पनि फरक नपर्ला, किनकि चुनाव जितेको 3 दिनपछि प्रत्यक्ष जनतालाई सहभागी गराई भौतिक संरचना निर्माण गर्न कहिले जङ्गल, कहिले भिर पाखा र कहिले खोला खोल्सी कुद्दै मेयर कार्यालय समय बाहेक अरू दिन आफ्नो घर र अन्त घुमेर समय बिताउँदैनन्। देश र जनताको मुक्तिका र सेवा सुविधा नै आफ्नो सफलता मान्ने मेयरको बोली, कार्यशैली र व्यवहार अनौठो पक्कै लाग्छ, किनकि कुनै जनप्रतिनिधि हर्क साम्पाङ बन्न नसकेर आलोचित बन्नु परेको कुरा छर्लङ्गै छ। क्रान्तिकारी पारामा विकासलाई जोड दिने मेयरको सबभन्दा पहिलो विकासको रूपमा खानेपानीलाई लिए फलस्वरूप धरानको लागि हालसम्म 4 ठाउँबाट खानेपानी जोड्न सफल भएका छन्। कुनै पनि सरकारी बजेट बिना नै राष्ट्रिय आयोजना जस्ता ठुल्ठुला आयोजनाहरू केवल जनश्रमदानबाटै सम्पन्न गराउन सफल भएका छन्। पकुवाबाट पहिलो खानेपानी आयोजना सुरु गर्नुभएका मेयरले सर्दु, खर्दु, निशाने, भालुखोला र 42 किलोमिटर टाढा रहेको कोका खानेपानी आयोजना पनि कुनै सरकारी बजेट बिना नै स्थानीय श्रमदान र आर्थिक सहयोगी दाताहरूको सहयोगमा अत्यन्तै छोटो समयमा नै सम्पन्न भएको हो। यो योजना राष्ट्रिय योजना अन्तर्गत प्रारम्भिक सर्वे गर्दाखेरि पनि यसलाई फेल भएको भन्ने कुराहरू आएका छन्। जनताको सेवा नै आफ्नो सन्तुष्ट मान्ने मेयरले गणतन्त्रपछि दुईवटा उद्योग खोलेका छन्। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै बेसार उद्योग र लुगा धुने साबुन उद्योग पनि खोलिसकेका छन्। फरक विचार फरक धारमा राजनैतिक यात्रा सुरु गरेका हर्कले यिनै समय सापेक्ष आफ्नो कार्यनीति र विचारका कारण राजनैतिक दलहरूको निशानामा परेका छन्। जनताकै आशा र भरोसा अनुसार काम गर्न रुचाउने मेयर हर्क साम्पाङको कुनै पनि आफ्नो सङ्गठन र कार्यकर्ता छैनन्, किनकि ऊ एक्लै चुनाव लडेका थिए भने अहिले पनि जनताकै इच्छा आवश्यकता अनुसार आफ्नो निर्णयमा चल्ने गर्नुहुन्छ भने आफ्ना कुनै पनि निजी वा सामूहिक सल्लाहकार छैनन्। नेपालको केन्द्रीय राज्य प्रणाली हाँकेका राजनैतिक पार्टीहरूले आफू र आफ्नो सङ्गठनलाई बेफाइदा हुने भएपछि विभिन्न अड्को थप्दै मुद्दा हाल्नसम्म पछि नपर्ने पार्टीहरू कहिले केही न्यौपाउँ भन्ने दाउ छोपेर बसेका भेटिन्छन्। आफ्ना व्यक्तिगत स्वार्थ त्यागेर देशकै लागि मरिमेट्ने मेयरले सरकारी भत्ता बाहेक कुनै पनि सेवा सुविधा प्रयोग गर्नुहुन्न। सरकारी बिदामा पनि खाली नबस्ने मेयरले हरेक हप्ताको आफ्नो कार्यतालिका बनाएर कार्यालयको सेवा दिने समय बाहेक अरू समयको रुटिन रहनेछ। हप्ताको प्रत्येक शनिबार श्रमबारको रूपमा सदुपयोग गर्नुहुन्छ भने अरूबार श्रम जनाबार, जनमतबार, सफाबार, सुधारबार भनेर नाम दिएका मेयरले सातै दिन जनताको घर दैलोमा पुगेका हुन्छन्। विभिन्न माफिया तन्त्रलाई निर्मूल पार्न निकै कठिन जोखिम मोल्न समेत पछि नपर्ने मेयरले सदियौंदेखि केही माफियाहरूको कब्जामा रहेको सर्दु जलाधार क्षेत्रलाई पनि केही भाग सरकारको मातहतमा ल्याउन सफल भएका छन् भने यसैको मुद्दा पनि हालसम्म खेपिरहेका छन्। भौतिक सम्पत्तिको कुनै पनि लोभ नभएका मेयर जनतालाई न्याय गर्न कुनै पनि मूल्य चुकाउन तयार रहने राजनैतिक दलका कार्यकर्ताको पीरमार्का बाहेक सबैले न्याय दिएको जनताको प्रतिक्रिया छ। करोडौं कमाउने ठाउँमा पुगे पनि एक पैसा लोभ नराख्ने मेयर हाल बसेको घर पनि आफ्नो दाजुको रहेको छ भने रात दिन जनतासँगै रहने हर्क साम्पाङको सरल जीवनशैली नियाल्न कुनै पनि माध्यम अपनाउनु पर्दैन। यिनै फरक प्रकृतिका र जनताको सेवा र सुविधा दिनलाई कानुन नमान्ने स्वभावकै कारण राजनैतिक दलका जननिर्वाचित जनप्रतिनिधिहरू पटक पटक निशाना बनाइरहेका छन्। राज्यको पुरै संरचना संयन्त्रले मेयरको कार्यशैलीले पटक पटक हमला गरे पनि जनताको साथले हालसम्म कुनै पनि असर नपुगेको देखिन्छ। सत्य र न्यायको राजनैतिक संस्कारको लागि सबै कुरामा पारदर्शिता हुनुपर्छ भन्ने विचार राख्ने मेयरको हरेक कुराको गोपनीयता जनतामा निहित रहेको कतिपय कुराहरू राजनैतिक दलका जनप्रतिनिधिहरू मन पराउँदैनन्। स्थानीय सरकार सञ्चालनको छलफलमा कार्यपालिकाको बैठक नै जनतामा निहित सूचनाको पूरा अधिकार दिएपछि झन वितृष्णा रहेका वडाध्यक्षहरू आफ्ना माग र कार्यक्रमहरू स्पष्ट ल्याउन सकिरहेको पाइँदैन, किनकि कार्यपालिकाको सदन नै जनताको घर दैलो बनाएपछि गोपनीयता नरहेको हुनाले खुलेर प्रस्तुत हुन सकिरहेको छैन, अवस्था देखिँदैन। देशको सार्वभौम सत्ता जनतामा निहित भन्ने नारा सिर्फ हर्क साम्पाङले मात्र दिन सक्छ भन्ने मनसाय बोकेका जनताहरू संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारी प्रमुख भएको हेर्न चाहन्छन्।